गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 6 को साइन्स बुकको चाहिँ च्याप्टर 3 अर्थात् एकाइ 3 मा रहेको जीवहरू र तिनीहरूको बनोट भन्ने एकाइको चाहिँ एक्सर्साइज 3.1 को जीवहरूको अनुकूलता भन्ने एक्सर्साइजको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 6 को च्याप्टर 2 सम्मको साइन्स बुकको सोलुसन अनि म्याथ बुकको सोलुसन, सोसल बुकको सोलुसन, हेल्थ बुकको सोलुसन, नेपाली बुकको सोलुसनहरू चाहिँ मैले गरेर अपलोड गरिसकेको छु। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। र अब आउने दिनहरू पनि हामी यस्तै गरी बाँकी रहेका सबै च्याप्टरहरूको सोलुसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी एक्सर्साइज 3.1 को सोलुसन गर्न गइरहेका छौँ। 3.1 मा चाहिँ 1 नम्बरमा मिल्ने शब्द छानेर खाली ठाउँ भर्नुहोस् भनेको छ। वातावरणमा मिलेर रहन सक्ने जीवको क्षमतालाई डरड भनिन्छ भनेको छ। यसको एन्सर अनुकूलता हुन्छ। ख नम्बरमा जलीय जनावरले डरड वा छालाद्वारा सास फेर्छन् भनेको छ। यसको एन्सर चाहिँ हाम्रो गिल्स हुन्छ होइन। ग नम्बरमा जमिनमा हुने बिरुवाको डाँठ कडा र डरड हुन्छ भनेको छ। यसको एन्सर हाम्रो यहाँ रहेको बलियो हुन्छ। घ नम्बरमा गर्मी र सुक्खा ठाउँमा पाइने बिरुवामा डरड सञ्चित गर्ने क्षमता हुन्छ भनेको छ। यसको एन्सर पानी सञ्चित गर्ने क्षमता हुन्छ। ङ नम्बरमा पानीमा पाइने बिरुवाको डाँठ डरड हुन्छ भनेको छ। अब यसको डाँठ चाहिँ के हुन्छ? बलियो अथवा लचिलो हुन्छ है। बलियो त यहाँ भइसक्यो, लचिलो चाहिँ हुन्छ। यसरी मैले 1 नम्बरको गरिसकेको छु होइन। 2 नम्बरमा चाहिँ दिएको उत्तरमध्ये सही उत्तर छान्नुहोस् भनेको छ। क नम्बरमा तल त मध्ये कुन जनावरको चाहिँ मरुभूमिमा पाइन्छ भनेको छ। यसको एन्सर ऊँट हुन्छ। भेडा, चौरी गाई, गाई चाहिँ हाम्रो मरुभूमिमा पाइँदैन। तलका मध्ये कुन जनावरको शरीर बाक्लो रौँले ढाकेको हुन्छ भनेको छ। गाईको रौँ ढाकेको त हुन्छ तर धेरै बाक्लो हुँदैन। ऊँटको पनि अलिअलि हुन्छ होला होइन। गैँडाको पनि अलिअलि हुन्छ तर हुँदैन। तर खास हुने भनेको के हो सबभन्दा बढी? चौरी गाईको चाहिँ सबभन्दा बढी हुन्छ। ग नम्बरमा वातावरण अनुसार शरीरको तापक्रम घटबढ गर्ने हुने जनावर कुन हो भनेको छ। यो भनेको हाम्रो माछा हुन्छ। घ नम्बरमा पानी कम पाइने ठाउँका बिरुवाका पात कस्ता हुन्छन् भनेको छ। काँडा भएका पातहरू हुन्छन् पानी कम पाइने ठाउँमा चाहिँ है त। त्यो पछाडि अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा फरक लेख्नुहोस् भनेको छ। क नम्बरमा जलकुम्बी र मकै बिच फरक छुट्याउनुहोस् भनेको छ। ख नम्बरमा पानीमा पाइने र जमिनमा पाइने जनावर बिच भनेको छ। पहिलो सुरु हामी जलकुम्बी र मकै बिच चाहिँ फरक छुट्याउँछौँ। जलकुम्बीको चाहिँ डाँठ चाहिँ खोक्रो हुन्छ भने मकैको चाहिँ डाँठ खोक्रो हुँदैन होइन। त्यो पछाडि यो पानीमा पाइने बिरुवा हो जलकुम्बी भनेको भने मकै चाहिँ जमिनमा पाइने बिरुवा हो भनेर एक एकवटा फरक, दुईवटा फरक छुट्याइदिएको छु। अब हामी अर्को पेजमा चाहिँ पानीमा पाइने र जमिनमा पाइने जनावर बिच चाहिँ फरक छुट्याउँछौँ। पानीमा पाइने जनावर भनेको चाहिँ सामान्यतया यिनीहरूले गिल्सबाट सास फेर्छन् भने जमिनमा पाइने बिरुवाले चाहिँ सामान्यतया फोक्सोबाट सास फेर्छन् होइन। अनि जस्तै माछा गोही चाहिँ हाम्रो पानीमा पाइने भयो भने जमिनमा पाइने भनेको के हुन्छ? बाघ, गाई आदि चाहिँ हाम्रो जमिनमा पाइने जनावर भए। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा तल दिएका जनावरका अङ्गहरूका एक एकवटा कार्य लेख्नुहोस् भनेको छ। क नम्बरमा पखेटा दिएको छ। पखेटाको कार्य भनेको हो पखेटाले उड्न मद्दत गर्छ होइन। फुल्काको कार्य भनेको पानीमा पाइने जनावरहरूले फुल्काबाट सास फेर्छन्। तिखा नङ्ग्रा भनेको के हुन्छ? तिखा नङ्ग्राले आक्रमण गर्छन् होइन। अनि चुच्चो परेको थुतुनोले के गर्छ? चुच्चो परेको थुतुनोले दुलो बनाउँछ होइन, काठहरू खोप्ने काम गर्छ। अनि तिखा नङ भएका पन्जाले के गर्छ? जनावरहरूलाई समात्न मद्दत गर्छ है त। यसरी मैले सबैको एक एकवटा कार्य लेखिदिइसकेको छु। 5 नम्बरमा तल दिएका जनावरहरू र बिरुवाहरूको चित्र बनाउनुहोस् भनेको छ। सबैभन्दा अगाडि माछा दिएको छ। माछाको चित्र मैले यहाँ बनाइदिएको छु होइन। त्यो पछाडि हाम्रो अर्को बिरालो दिएको थियो, बिरालोको चित्र पनि बनाएको छु। त्यो पछाडि हामीलाई चराहरू दिएको थियो, मैले चराहरू 3वटाको चराको चित्र बनाएको छु। त्यो पछाडि सिमी दिएको थियो, सिमीको पनि मैले चित्र बनाएको छु। र अर्को हामीलाई सल्लो दिएको छ, सल्लोको पनि मैले चित्र बनाएको छु होइन। यसरी मैले 5 नम्बरको पनि गरिसकेको छु। 6 नम्बरमा तल विभिन्न चराहरूको चुच्चोको चित्र दिएको छ अरे होइन। चुच्चाले अनुकूलताका लागि कसरी सहयोग गरेको छ लेख्नुहोस् भनेको छ। क नम्बरमा यो सुगाको चुच्चो दिएको छ, यसले के गर्छ? फलहरूको बोक्रो निकाल्न सहयोग गर्छ होइन। ख नम्बरमा यो चराको चुच्चोले के गर्छ? रुखमा प्वाल खोप्नको लागि सहयोग गर्छ। ग नम्बरमा हाँसकोले के गर्छ? हिलोमा भएको किराहरू टिप्नलाई सहयोग गर्छ। घ नम्बरमा यो कुखुराको चुच्चोले के गर्छ? दानाहरू टिप्नलाई मद्दत गर्छ भने यो चुच्चोले के गर्छ? चिलको चुच्चोले मासु लुस्नलाई मद्दत गर्छ भनेर यसको अनुकूलताहरू यही हो भनेर मैले लेखिसकेको छु होइन। अब 7 नम्बरमा तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा जमिनमा पाइने जनावरहरूको अनुकूलताका कुनै चारवटा लक्षणहरू लेख्नुहोस् भनेको छ। जमिनमा पाइने जनावरको अनुकूलताका कुनै चारवटा लक्षणहरू निम्न छन्। छिटो दौडन र शिकार गर्न जीवको पन्जा फराकिला र नङ्ग्रा बलिया हुन्छन्। जमिनमा पाइने जनावरको बलियो मांसपेशीले हिँड्न र कुद्न मद्दत गर्छ। जमिनमा पाइने जनावरले चाहिँ फोक्सोबाट सास फेर्छन् होइन। अर्को भनेको कतिपय जनावरको छालाले तिनीहरूलाई मौसमअनुसार सुरक्षा दिन्छ भनेर मैले यसको एन्सर लेखिसकेको छु लक्षणहरू होइन। ख नम्बरमा पानीमा पाइने जनावरको अनुकूलताका कुनै चारवटा लक्षण लेख्नुहोस् भनेको छ। पानीमा पाइने जनावरको अनुकूलताको कुनै चारवटा लक्षणहरू निम्न छन्। पहिलो भनेको माछा तथा अन्य जलीय जीवहरूको चाहिँ शरीरमा पाइने सजिलै तैरिनेका लागि पखेटा हुन्छ होइन, पानीमा सजिलै तैरिनेको लागि। अर्को भनेको पानीमा अक्सिजन लिने र निष्कासित गर्ने कार्य गिल्सको सहायताबाट गर्छन् होइन। अर्को भनेको कतिपय जलीय जनावरहरूले आफ्नो शरीरको तापक्रमलाई वातावरण अनुसार परिवर्तन गर्न सक्छन्। अर्को एउटा कार्य भनेको यिनीहरूको लक्षण भनेको यसको बाहिरी भाग चिप्लो र चिल्लो हुन्छ। हामीले माछाहरू समाउँदाखेरि पनि अलि चिप्लो र चिल्लो हुन्छ नि, हो यो चाहिँ यसको लक्षणहरू भए।
अब ग नम्बरमा हिमाली भागमा पाइने भेडा चौरीको शरीरमा लामो भुत्ला वा रौँले तिनीहरूलाई वातावरणमा बाँच्न कसरी मद्दत पुर्याउन सक्छ लेख्नुहोस् भनेको छ। भेडा र चौरी जस्ता जनावरको लामो र घना रौँले उनीहरूलाई चिसो वातावरणमा न्यानो राख्न मद्दत गर्छ। यो रौँले शरीरको तापक्रमलाई सन्तुलनमा राखेर बाहिरी चिसोबाट सुरक्षा दिन्छ। साथै रौँले चाहिँ पानी र हिउँबाट पनि बचाउ गर्छ होइन, जसले गर्दा जनावरहरू चाहिँ हिमाल क्षेत्रको कठोर मौसममा सजिलै बाँच्न सक्छन्। यसरी चाहिँ रौँहरूले चाहिँ यिनीहरूलाई वातावरणसँग बाँच्न मद्दत गर्छ भनेर तिमीहरूले लेख्न सक्छौ। घ नम्बरमा माछा पानीमा सजिलै बाँच्न सक्छ तर मुसा सक्दैन किन, यिनीहरूको शारीरिक बनावटको आधारमा लेख्नुहोस् भनेको छ। माछाको शरीर चाहिँ शरीरमा पखेटा र गिल्स हुन्छ, जसले पानीमा सजिलै तैरिन र अक्सिजन लिने प्रक्रियामा सक्षम बनाउँछ। यसको विपरीत मुसामा चाहिँ यो शरीरमा विशेषता हुँदैन होइन, शारीरिक विशेषता हुँदैन। मुसाको फोक्सोले पानीमा अक्सिजन लिन सक्दैन र यसको शारीरिक बनावटले चाहिँ पानीमा तैरिनको लागि उपयुक्त हुँदैन। यस कारणले चाहिँ माछा पानीमा सजिलै बाँच्न सक्छ तर मुसा सक्दैन भनेर मैले लेखेको छु। ङ नम्बरमा बाघ भालुको फराकिला पन्जा र नङ्ग्रा भएकाले वातावरणमा अनुकूल हुन कसरी मद्दत गर्छ भनेर सोधेको छ। बाघ र भालुका फराकिला पन्जा र नङ्ग्राले चाहिँ तिनीहरूलाई सजिलै शिकार समात्न, रुख चढ्न र आहारा खोज्नमा मद्दत गर्छ। यसरी तिनीहरूको गतिशील र शिकार गर्ने क्षमता वृद्धि गर्छ, जसले वातावरणमा अनुकूल हुन र बाँच्न सजिलो बनाउँछ। साथै फराकिला पन्जा र नङ्ग्राले स्थिरता प्रदान गर्छ र दौडन, हिँड्न र लडाइँमा मद्दत गर्छ। यसरी चाहिँ बाघको भालुको फराकिला पन्जा र नङ्ग्रा भएकाले चाहिँ वातावरणमा अनुकूल हुन मद्दत पुग्छ भनेर तिमीहरूले लेख्न सक्छौ होइन। अब च नम्बरमा पेम्बालाई पोखरीमा फुलेको कमलको फुल असाध्यै मन परेछ। उनले आफ्नो घरको गमलामा कमलको फुल रोप्न विचार गरिछिन् भने के उनले उक्त फुल गमलामा फुलाउन सक्लान्? कारणसहित आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। कमलको चाहिँ फुल सामान्यतया पोखरी र ताल जस्ता स्थिर पानी भएका स्थानहरूमा फुल्ने गर्छ होइन। यसले पानीको सतहमा तैरिनु र जराहरूलाई पानीमा फैलिनुपर्छ होइन। घरको गमलामा पानीको यो स्थिरता र गहिराई प्राप्त गर्न कठिन हुन्छ। त्यसैले पेम्बाले कमलको फुल है, कमला होइन, कमलको फुल चाहिँ गमलामा रोप्न सफल हुन सक्दिनन् भनेर मैले यसको एन्सर लेखेको छु है। तिमीहरूले पनि लेख्न सकिहाल्छौ। यसरी मैले च नम्बरको एन्सर लेखेर चाहिँ च नम्बरको एन्सर लेखेर चाहिँ धेरै क्वेसनहरू सिद्धाएको छु। अब छ नम्बरमा पुगेको छौँ। छ नम्बरमा चाहिँ जलकुम्बी र सिउँडीको पात, डाँठ र जराको अनुकूलताका विशेषताहरू तुलना गर्न तलका जस्तै तालिका तयार गरी पुरा गर्नुहोस् भनेको छ। हामीलाई यहाँ बिरुवा दिएको छ होइन, जलकुम्बी र सिउँडी, अनि पातको बारेमा विशेषता लेख्नु पर्यो, डाँठको एउटा विशेषता लेख्नु पर्यो, अनि जराको पनि विशेषता लेख भनेको छ। त्यसको लागि मैले फेरि एउटा तलपट्टि बाक्सा बनाएको छु। अब जलकुम्बीकोमा चाहिँ पात कस्तो हुन्छ भने हावा भरिएका हुन्छ पातमा, अनि डाँठ चाहिँ हाम्रो डाँठ खोक्रो हुन्छ जलकुम्बीको होइन। जरा चाहिँ के हुन्छ, कम विकसित हुन्छन्। अब सिउँडीको चाहिँ पात के हुन्छ भनेदेखि पातमा काँडा हुन्छ, डाँठ चाहिँ यसको बाक्लो हुन्छ होइन, अनि यसको जरा चाहिँ जरा विकसित हुन्छन्, अलिक जमिन मुनि मुनि धेरै मुनि गएका हुन्छन्। यसरी मैले क्वेसन पनि सल्भ गरिसकेको छु होइन। यसरी हामीले क्वेसन सल्भ गरेर चाहिँ एक्सर्साइज 3.1 को सोल्युसन गरेर सिद्धाएका छौँ। अब आउने अर्को भिडियोमा म क्लास 6 को साइन्स बुकको च्याप्टर 3 को एक्सर्साइज 3.2 को खानाका आधारमा जनावरहरूको वर्गीकरण भन्ने एक्सर्साइजको चाहिँ कम्प्लिट सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।